भनिरहेको थियो।
सायद उहाँहरूले गोल्डन माइक पाएको भएर मलाई गोल्डनै बनाइदिनु।
राइट।
आइडलले नै गोल्डन बनाइदियो। कस्तो भने अब गोल्डन माइक पाउन लाग्थ्यो है म, तर अब गोल्डन चाहिँ अब बिस्तारै बिस्तारै भइरहेको छ गोल्डन पुरै। सानैदेखि म गीत गाउँथेँ होइन, गोरु बाख्रा चराउँदाखेरि अब हामीहरूको उता त्यस्तै एक छ भनौँ होइन। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको।
अब मलाई चाहिँ स्टेजमा सुरुमा जाँदाखेरि चाहिँ डर चाहिँ लाग्छ, अन्त फेरि पर्फर्मेन्स दिने बेलामा फेरि त्यो डर चाहिँ हराउँछ, फेरि सकेपछि फेरि डर लाग्छ।
किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन।
धेरै डराएको थियो अडिसन राउन्डमा पनि, पहिलाको राउन्डमा फालिँदा धेरै रोएको पनि थियो म। अनि रोएर मलाई कस्तो लाग्यो, अब म अडिसनमा पनि पास भएन भने धेरै डिप्रेस पनि गएको थियो। अनि
कोही पनि कोही भन्दा कम हुनुहुन्न, सबै आफ्नो 110% दिनेवाला हुनुहुन्छ। त्यही भएर डर पनि लाग्छ, तर मरोए पनि तिमी हाँसिदिनु।
राई झुमा झुमा क्या मस्क्या कि छ राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ राई झुमा।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र विगत केही समयदेखि चाहिँ सिनेपार्टीमा एकदमै नेपाल आइडल लहर चलिरहेको छ। नेपाल आइडल, नेपाल आइडल, नेपाल आइडलमा छौँ हामी, नेपाल आइडल विशेषमा छौँ र हामीले यसअघि टप 12बाट चाहिँ हामीले 9जनाको इन्टरभ्यू लिइसकेका छौँ। सो 3जना हुनुहुन्छ लास्टमा हाम्रो साथमा चाहिँ। नेपाल आइडल सिजन 2 तपाईँले एकदमै मन पराइराख्नु भएको छ, हेरिराख्नु भएको छ। सिजन 1 सिजन 2लाई पनि उत्तिकै माया गरिराख्नु भएको छ र आज चाहिँ मेरो साथमा सिजन 2का 3जना प्रतिस्पर्धी हुनुहुन्छ। एकजना गोल्डन माइक होल्डर हुनुहुन्छ, त्यही भएर उहाँ एकदमै गोल्डी हुन्छ नि, पुरा गोल्डनै भएर बसिराख्नु भएको छ बिचमा। तिनैजनालाई एकदमै धेरै स्वागत छ। गोल्डन ठ्याक्कै उहाँ चाहिँ अब उहाँको हेयर स्टाइल अनि लुक्सले चाहिँ ठ्याक्कै गोल्डन माइक जस्तो देखिरहेको छैन हजुरले फिल गरिराख्नु भएको छ नि होइन?
ए हजुर, राइट, एब्सोल्युटली
उहाँले पनि भनिराख्नु भएको छ कपाल पनि त्यस्तै छ, त्यही भएर हो गोल्डन माइक पाइनु भएको।
भनिरहेको थियो।
सायद उहाँहरूले गोल्डन माइक पाएको भएर मलाई गोल्डनै बनाइदिनु।
राइट।
आइडलले नै गोल्डन बनाइदियो तिमीलाई।
हजुरको पनि अलिअलि त गोल्डन गोल्डन छ, जस पुरा नभएर
कस्तो छ कस्तो भने अब गोल्डन माइक पाउन लाग्थ्यो है म, तर अब गोल्डन चाहिँ अब बिस्तारै बिस्तारै भइरहेको छ गोल्डन पुरै।
अब चाहिँ हजुर, कस्तो भन्दा चाहिँ त्यही नै भयो।
तपाईँको पनि छिर्केमिर्के छिर्केमिर्के रहेछ पाउनु।
एक्चुली ठ्याक्क हाम्रो रवि भाइले भने जस्तै म पनि पाउँदा पाउँदै फुस्केको भएर चाहिँ अलिअलि गोल्डन भयो यहाँ चाहिँ।
ओके, सो 3जना देखिसक्नु भएको छ, दर्शकहरूले पक्कै पनि चिनिसक्नु भएको छ।
It's like my passion and kind of भनौँ न dream from my when I was childhood. त्यही हो, जस त्यहीलाई अहिले टेक ओभर गर्दै अहिले यहाँसम्म यस्तो राम्रो स्टेजसम्म यस्तो प्लेटफर्ममा आउन पाइरहेछ। So I feel so blessed, thankful होइन।
रमाइलो भइरहेको छ।
हजुर, त्यही हो। जस अहिले यो फ्यामिली झन् पाउँदाखेरि त कस्तो खुसी लाग्छ क्या। It's our family I think होइन। किनभने चाहिँ अब सबै दाजुभाइ अनि डिआई सर जस्तो होइन, बुवा जस्तो उहाँ डिआई सर हुनुहुन्छ, आमा जस्तो सबै कुरामा पोइन्ट आउट गर्ने म्युजिक टिचर हुनुहुन्छ, अनि गाइडेन्स गर्ने अरू सरहरू पनि हुनुहुन्छ है। So we really feel blessed क्या यस्तोको लागि। जस यस्तै यस्तै अपर्च्युनिटीहरू अरू अरू पनि जस अरू अरू जति बिचरा हाम्रो साथीहरूले मिस गर्नुभयो उहाँहरूको लागि के भन्न चाहन्छु भने चाहिँ don't feel sad होइन, किनभने चाहिँ हजुरहरूको अझै फर्दर स्टेप्सहरू पनि आउँछ, त्यसको लागि चाहिँ ढुक्क हुनुहोस्। अनि हामी यहाँ भएको सबै साथीहरूलाई चाहिँ I want congratulate them and just best wishes पनि दिन चाहन्छु।
तपाईँ गीत पनि मिठो गाउनु हुँदो रहेछ, मिठो गाउनुहुन्छ, बोल्ने पनि त्यस्तै रहेछ, मिठो रहेछ। नाम सोद्धाखेरि तपाईँ सबै भन्नुहुँदो रहेछ। तपाईँले फिल गर्नु।
हजुरले इन्ट्रोडक्सन भन्नुभयो, त्यो भएर सो मेरो इन्ट्रो अलिकति लामै हुन्छ क्या सधैँ।
It kind of हजुर, त्यो इन्ट्रो दिनु
मैले फिल गरेँ। ओके, मैले भन्नु खोजेको जस्ट किडिङ चाहिँ एकदमै।
it's alright हजुर।
ओके, यता
के नमस्ते, मेरो नाम चाहिँ निलिमा थापा मगर। म चाहिँ पोखराबाट हो अनि मेरो पर्मानेन्ट एड्रेस पनि पोखरै हो।
यति नै दियो, पुरै भनेन तिमीले।
उहाँले लामो भन्नुभयो, मैले छोटो।
Rabi,
नमस्ते, यता
it's alright, it's alright.
sorry. नमस्ते, मेरो नाम रवि होड। म चाहिँ सुदूरपश्चिमबाट होइन, धनगढी सुदूरपश्चिममा बस्छु, कञ्चनपुरमा, कञ्चनपुर कृष्णपुर नगरपालिकामा बस्छु म। धनगढीबाट अहिले धनगढीबाट म धनगढी अडिसनबाट चाहिँ म आएको यता। सो सानैदेखि म गीत गाउँथेँ होइन, गोरु बाख्रा चराउँदाखेरि अब हामीहरूको उता त्यस्तै एक छ भनौँ होइन, सानैदेखि।
तपाईँ गोरु चलाउनुहुन्छ कि बाख्रा चलाउनुहुन्छ?
ए म दुइटै चराउँथेँ सानैदेखि।
त्यहाँ गाईहरू चाहिँ हुँदैन?
अब गाईहरू यस्तो चराउने होइन सानैदेखि। अनि त्यतिखेर चाहिँ अब जङ्गलमा ठुलो ठुलो स्वरले कराउने होइन, अब राम्रै रेस्पोन्स छ। त्यसपछि स्कुलमा पढ्दाखेरि पनि अनि स्कुलमा पनि गीत गाउँदाखेरि गाउने अनि सबैले राम्रो भन्थे। अनि यस्तो गर्दा गर्दै चाहिँ मेरो सिङ्गिङमा चाहिँ जर्नी स्टार्ट भएको। सो सिङ्गिङमा नै के गर्छु भन्ने मेरो होप छ। सिङ्गिङकै करियरबाट नै अगाडि बढ्ने मेरो उद्देश्य एम छ भनौँ। त्यो गर्दा गर्दै चाहिँ नेपाल आइडल चाहिँ धनगढी अडिसन धनगढीमा आयो। सेकेन्ड सिजन चाहिँ धनगढीमा आयो। फर्स्ट सिजनमा आएको थिएन, त्यसैले म पनि आएन फर्स्ट सिजनमा। सेकेन्ड सिजनमा चाहिँ धनगढीमा आउनुभयो, त्यसैले मैले धनगढी अडिसनमा आएँ। सो त्यताबाट आउँदाखेरि चाहिँ धेरै स्ट्रगल गर्नु पऱ्यो, यहाँसम्म आइपुगेको छु। सो अब एकदम उतै रमाइलो पनि भइरहेछ अनि एकदम मिस पनि गरिरहेको छु म, किनभने म धेरै फ्यामिली मिस गरिरहेको छु, आफ्नो मम्मी अनि दिदी बहिनीहरू भाइहरू, अनि बुवा त इन्डिया हुन्छ, बुवालाई पनि मिस गरिरहेको छु। सो सबैलाई मिस गरेर हुन्छु। म सेकेन्ड या थर्ड टाइम आएको काठमाडौँ होइन, सबभन्दा बढी बसेको चाहिँ अहिले नै हो। कहिले एक हप्ता बसिन्थ्यो होइन, कहिले एक महिना बसिन्थ्यो। बिनाजीको घर यतै बागबजारमा थियो, त्यहीँ बसिन्थेँ। अनि त्यसो गर्दा गर्दै चाहिँ मेरो लाइफ स्टार्ट भयो। अहिले चाहिँ म नेपाल आइडलको टप 12सम्म पुगेको छु। सो सबैलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम माया गर्नु होला मलाई, जसरी अहिले गरिराख्नु भएको छ त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, लास्टमा पनि बोल्नुपर्छ होला यो।
ए
यतिबाट मलाई लाग्यो धेरै कुरा सिकाउनु भएको छ भनेपछि मैले बल्ल बुझेँ कि धेरै कुरा सिकाउनु भएको रहेछ।
दाइ एकदम
बोली त एउटै एउटै रहेछ
ए
अघि भन्नु त मैले धेरै कुरा सिकेँ।
दाइ एकदम सिनियर हुनुहुन्छ उहाँ चाहिँ, सबैले कसरी जाने भाइ होइन, कसो गर्ने भनेर एउटा दाइ सर मान्छु म। मेरो दाइ छैन होइन, दाइ हुनुहुन्छ तर अब मतलब एकदम दाइ चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ कि, जस्तो आफ्नै भाइ आफ्नै दाइ जस्तो लाग्नुहुन्छ कि मलाई चाहिँ एकदम खुसी लाग्छ उहाँले केही बोल्दाखेरि, केही सम्झाउँदाखेरि, होइन यस्तो गर भन्दाखेरि एकदम म चाहिँ घरमै छु कि जस्तो फिल लाग्छ कि मलाई।
धेरै गाइड गर्नुहुन्छ उहाँले चाहिँ हामीलाई।
कति कति तपाईँ कति खुसी हुनुहुन्छ होला तपाईँको चेलाहरूबाट यति राम्रो
खुसी त्यो चेलाहरू भन्दा पनि we are team होइन। एक्चुली किनभने चाहिँ अब टिम फ्यामिली भन्दा पनि के फरक जाँदैन, किनभने चाहिँ हामी सँगै बस्छौँ। हुन त धेरै समय भएको छैन हामी यहाँ यस्तो सँगै बस्न थालेको, तर पनि एउटा कम्पेनियन हाम्रो जस त्यो सबै साथीत्वले गर्दा चाहिँ त्यस्तो खालको फिलिङहरू आउँछ। जस्तै कि अब धेरै साथीभाइहरू जानुभयो हामीबाट टाढिएर, उहाँहरू पनि धेरै नजिक हुनुहुन्थ्यो, तर अहिले यहाँ हुनुभएका साथीभाइहरू पनि कम हुनुहुँदैन है। जस्तै कि अब हाम्रै रुममेटहरू हुनुहुन्थ्यो है, विश्वास, मिलन, दिपराज, प्रकाश, जस उहाँहरू अलि बढी क्लोज हुनुहुन्थ्यो क्या, as a friend, as a brotherhood होइन, जस त्यस्तो भन्दाखेरि। तर अहिलेको जुन हाम्रो यो टप 12को हुनुहुन्छ उहाँहरू पनि अति मिलनसार हुनुहुन्छ। जस खुसी लाग्छ उहाँहरूले केही उहाँहरूमा केही कमी कमजोरी देख्यो भने मैले उहाँहरूलाई भनिदिन्छु, औँलाइदिन्छु, उहाँहरूले देख्नुभयो भने मेरोमा उहाँहरूले मलाई औँलाइदिनुहुन्छ। यस्तो भएपछि चाहिँ अलि एउटा कम्पेनियन अलिकति गाढा हुँदै जान्छ साथी त, त्यस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ मैले जस
सिकाइराख्नु भएको छ, मैले सिकिराख्नु भएको छ। यता चाहिँ के छ, यताको एक्सपिरियन्स सुन्नै पाएको छैन, नाम मात्र भन्नुभयो। कस्तो भइरहेछ नेपाल आइडल एक्सपिरियन्स? र पक्कै पनि तपाईँको अब गोल्डन माइक एउटा त्यो भनौँ न रेस्पोन्सिबिलिटी पनि छ तपाईँमा, सबैले एक्सपेक्ट गरिरहेको हुन्छ तपाईँमा। के छ, कस्तो भइरहेछ जर्नी? सन्चो पनि थिएन भन्ने सुने त्यो लास्ट टाइमको एपिसोडमा त।
मलाई चाहिँ अब यहाँ आउँदाखेरि मलाई अलिकति गाह्रो भयो थियो एडजस्ट हुनलाई।
अनि त्यही भएर पनि धेरै सन्चो हुन्थेन मलाई र अस्ति पनि सन्चो थिएन। अहिले चाहिँ म अब वेल राम्रो भइसक्यो।
ठिक हुनुहुन्छ अहिले? कस्तो भइरहेछ? सो नेपाल आइडलको जर्नी चाहिँ कस्तो भइरहेछ? गोल्डन माइकको जर्नी भन्नुपर्छ,
नेपाल
Golden mic.
कपाल तपाईँको रङ्गिसकेको छ, जर्नी चाहिँ कस्तो रङ्गिया छ कि छैन?
एकदम एकदम रमाइलो भइराखेको छ अनि धेरै खुसी। अनि सबैजना साथीहरू, नयाँ साथीहरू, जस अब घरमा हुँदा चाहिँ मैले धेरै साथीहरू पनि कोही त्यस्तो थिएन। अनि यहाँ आएपछि चाहिँ जस नयाँ साथीहरू, नयाँ कुरा, नयाँ सबै धेरै कुरा मैले सिक्ने मौकाहरू पाएँ दाईहरूबाट। अनि बहिनीहरू पनि छ। अनि सबैसँग धेरै कुराहरू सिक्न पाउँदा चाहिँ धेरै खुसी पनि लागेको छ। अनि नयाँ फ्यामिली मेम्बर्सहरू भेटे जस्तै लाग्छ।
यो आफ्नो छ, डर कतिको हुँदो रहेछ?
डर हजुर, it's a competition है एक्चुली। अब डर त हुन्छ सबैदेखि, किनभने यत्रो टप 12मा जजेसहरूले सिलेक्ट गरेर ल्याउनु भयो सबैलाई, सबै टफेस्ट नै हुनुहुन्छ यहाँ, कोही पनि कोहीभन्दा कम हुनुहुन्न, सबै आफ्नो 110% दिनेवाला हुनुहुन्छ। त्यही भएर डर पनि लाग्छ, तर कस्तो भन्दा चाहिँ एउटा अरू आफ्नो दुश्मनलाई त I mean to say they are not my enemies, just आफ्नो कम्पिटिटरलाई कहिले पनि कम नसोच्यो भने नि आफ्नो आत्मबल पनि कहिले कम गराउनु हुँदैन, आफू पनि म कम छु भन्ने चाहिँ सोच्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई, I think so. तर उहाँहरू पनि they all are best
तपाईँलाई डर छ?
अँ। अब
कस्तो हाँसी हाँसी वाला डर, यो डर हो कि होइन, मलाई कन्फ्युजन वाला डर?
डर पनि लाग्छ। अब हामीलाई जुन गोल्डन माइक पाएको भएर झन् धेरै एक्सपेक्टेसन राखेको हुन्छ अनि त्यो पुरा गर्न सक्छ कि सक्दैन, धेरै टेन्सन पनि हुन्छ।
टेन्सन हुन्छ, गीत गाउँदा झन् टेन्सन होला।
अँ, धेरै। अँ।
स्टेजमा पुगेपछि के को कुराले एकदमै ह्यान्ड आउँछ हजुरलाई?
अब मलाई चाहिँ स्टेजमा सुरुमा जाँदाखेरि चाहिँ डर चाहिँ लाग्छ। अन्त फेरि पर्फर्मेन्स दिने बेलामा फेरि त्यो डर चाहिँ हराउँछ, फेरि सकेपछि फेरि डर लाग्छ।
हजुरलाई चाहिँ यस्तो हुन्छ कि घरि डर घरि खुसी
अब डर त एकदम लाग्छ मलाई फेरि त्यहाँ म त त्यो स्टेज देख्दाखेरि नै एकदम डर, त्यहाँ चढेर गाउनु पर्ने छ है, फेरि कस्तो गाइने हो, समस्या एकदम दिमागमा अनेक अनेक सवालहरू आइरहने कि एकदम के गर्ने, त्यो बसेर हेर्नुपर्छ।
देख्दाखेरि डर लाग्छ
पछि जब स्टेजमा उक्लिसक्यो भने एक किसिमको अलग्गै कन्फिडेन्ट आउँछ होइन, एकदम अब चाहिँ के गरेर देखाउनु पर्छ, यो चाहिँ मेरो अन्तिम पर्फर्मेन्स हो भनेर चाहिँ म त्यहाँ उत्रिन्छु। सो अब कस्तो हुन्छ त्यो गाना गाउँदाखेरि चाहिँ म एकदम गीतहरू गाउँदाखेरि त्यता थाहा हुन्न मैले कसरी गाइरहेको छु, कसरी गाइरहेको छु है, तर गाउँछु। त्यसपछि म होसमा आउँछु, जब गाना सिद्धिन्छ त्यसपछि म होसमा आउँछु,
भनेपछि गाउँदाखेरि तपाईँ बिहोसमै हुनुहुन्छ?
एकदम दामी तरिकाले बेहोसमा एकदम डुबेर गाउँछु म।
deep into music.
Okay, बिहोस भएर अहिले यहाँ त डर त लाग्दैन गीत गाउँदाखेरि?
अहिले चाहिँ अब अहिले त डरै लाग्दैन, अहिले स्टेजै छैन।
ओके, त्यसो भए सुनौँ न त, के छ त होइन, डर छैन अहिले।
ए अहिले बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, कोही कुरा बुझेको, कोही कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
लाइभ सुन्नु पाउँदा मैले अघि पनि भनिसकेँ, मैले धेरैजना भनिसकेँ, लाइभ सुन्नु पाउँदा कस्तो मजा आउने क्या, त्यहाँदेखि टिममा हेरिरहँदा भन्दा पनि त्यो लाइभको त्यो मजा बेग्लै क्या। सो तपाईँहरू दुईजनालाई पनि मिस गर्नेवाला छुइनँ।
From Golden Mic.
Golden mic लास्टमा सुन्नु न त झन् मजा।
हस्, हुन्छ। मरोए पनि तिमी हाँसिदिनु, मरोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु, हो यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु, मरोए पनि तिमी हाँसिदिनु। कहिले काहीँ ती मिलनका यादहरू आए भने सपना सम्झी त्यसलाई बिर्सिदिनु, म त यस्तो नै भए त्यसै सस्तो नै भए तिमी मूल्यवान बनिदिनु, हो म त यस्तो नै भए त्यसै सस्तो नै भए तिमी मूल्यवान बनिदिनु, मरोए पनि तिमी हाँसिदिनु। Thank you.
एकदम मजा आउँछ, एकदम मजा लिइरहेको छु, मलाई खुसी लागिरहेको छ तपाईँहरूको अगाडि बसेर यस्तो मजाले लाइभ गीत सुन्न पाउँदा सायद लक्की नै छु म एकदमै।
Thank you very much. हामी पनि लकी हो हजुरहरूसँग यसरी इन्टरभ्यू दिनु पाउँदा है।
हजुरहरूसँग यसरी बसिराख्नु पाएको छ होइन।
हजुरहरूलाई नि हेरिरहेको थियो Cinepati, it's a huge platform actually होइन। Just we also feel thankful.
मलाई एकदम खुसी लागिरहेको छ आज, म एकदम तारिफ सुन्न आएको जस्तो भइरहेको छ यहाँ। Thank you so much तपाईँलाई पनि।
Thank you, thank you so much. हजुरलाई पनि।
फाइनली
गोल्डन माइक।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, यो मन।
Thank you.
दामी।
बोली चाहिँ कस्तो झुक्काउनु हुँदो रहेछ है उहाँले चाहिँ मान्छे, लाइक
उसको अब बोली सानैदेखि त्यस्तै इन्भाइरोमेन्ट भएर सानैदेखि होस्टेल अनि किड्सहरूसँग अलिक बढी interact.
त्यही भएर सानो बोली रहेछ,
She is a teacher actually, she is a teacher of kindergarten, right?
No, no, lower secondary English teacher.
Lower secondary, so she have to interact with the children mostly, so.
त्यही भएर सानो होला है। कस्तो झुक्क्याउनु हुँदैछ। तपाईँको स्टुडेन्ट पनि झुक्किनुहुन्थ्यो होला तपाईँले गीत गाउनुभयो भने यति।
उहाँ अन्त पढाउनु भन्दा नि कस्तो हुन्थ्यो भने फ्राइडेमा चाहिँ स्टुडेन्टहरूले चाहिँ उहाँहरूले चाहिँ म्याम म्याम प्लिज आज नपढ्नु कि म्याम प्लिज आज गीत सुनाउनु न भन्ने। अनि मैले गीत गाएपछि उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने म्याम म पनि गाउँछु है भने, एकजना पछि अर्कोले म्याम म पनि गाउँछु है भन्थ्यो। अनि उहाँले फ्राइडे चाहिँ जस्ट फनै हुन्थ्यो, क्लासभन्दा बढी fun as extra art and craft मैले चाहिँ त्यो पनि सिकाउँथ्यो, आर्ट एन्ड क्राफ्टहरू। अनि त्यस्तै सिकाउनु भएर धेरै खुसी पनि लाग्थ्यो, आफूलाई रमाइलो पनि लाग्थ्यो, जब जस्तो पनि लाग्थेन। जस्ट रमाइलो गरी गरी जब गर्न पाउँदा धेरै खुसी लाग्थ्यो।
ओके, सो सिजन 1 कतिको फलो गर्नुभयो हजुरहरूले?
एक्चुली सिजन 1 त अति नै फलो गरेँ है। त्यो बेला चाहिँ ओभरसिजमा थिएँ म, अनि त्यसपछि त्यहाँ भएर नेपाल आइडल यहाँ आउँदाखेरि आफूलाई कस्तो एउटा काइन्ड अफ रिग्रेसन लाग्ने क्या, ल म यहाँ छु। एब्सोल्युटली जस्ट अति नै फलो गर्थेँ भन्नु खोजेको त्यही हो। हजुर।
त्यो फलो गर्दाखेरि र अहिले आफूलाई यहाँ पाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? मजा आउँदो रहेछ।
त्यो हो, त्यो चाहिँ उहाँहरूलाई हेर्दाखेरि अब त्यो हामीले त अब जस्ट क्यामरामै हेर्नु पर्थ्यो, अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ जस कस्तो हुन्छ भन्ने त्यो बारेमा चाहिँ थाहा थिएन। जस्तै हामीले जम्मा प्लेटफर्म देख्थ्यो है, अनि अहिले आएर फिल गर्दाखेरि चाहिँ मजा त त्यस्तै थियो। अनि त्यही माथि सबै कुराको हुन्छ हामीलाई, इभन त्यो अब पर्फर्मेन्सको स्ट्रेसेस, अनि जस एउटा फ्यामिली छ त्यसको चाहिँ रमाइलो हुन्छ होइन, हामीसँग एउटा फ्यामिली छ त्यो चाहिँ रमाइलो, नत्र अरू चाहिँ जस तनावै हुन्छ भनौँ काइन्ड अफ।
ओके, सो तपाईँले कतिको फलो गर्नुभयो?
फलो भन्दा म आफू पनि आएको थिएँ म सिजन 1मा, तर म चाहिँ प्री जजमै आउन सकेन। अनि त्यतिखेर चाहिँ
के थियो त्यो बेला, के गीत गाउनु भएको थियो याद छ?
मैले तिमी बिनाको भन्ने गाएको थिएँ
तपाईँले यो गीत गाउनु भएको थिएन होला त्यही भएर
Right,
होला सायद। अनि त्यतिखेर सायद मेरै केही कमजोरीहरू थियो होला।
of course,
अनि अहिले आउँदाखेरि आफूले जस म चाहिँ धेरै डराएको थिएँ अडिसन राउन्डमा पनि, पहिलाको राउन्डमा फालिँदा धेरै रोएको पनि थियो म। अनि रोएर मलाई कस्तो लागेन, अब म अडिसनमा पनि पास भएन भने धेरै डिप्रेस पनि गएको थियो। अनि अहिले सिजन 2मा आउँदा पनि त्यही सिजन 1कै अलिकति डरहरू थियो ममा। अनि मैले चाहिँ अब अडिसन दिन आउँदाखेरि चाहिँ 81 गोल्डन माइक पाउँदा चाहिँ मलाई त आफैलाई बिलिभै भएको थिएन, हाँस्न नि सकेको थिएन, रुन नि सकेको थिएन। उहाँहरूले गोल्डन माइकको हुन चाहिँ अर्थ पनि थाहा थिएन, गोल्डन माइक चाहिँ भन्नुभयो उहाँले। सुरुमा टिकट निकाल्नु भएको थियो, अनि जिस्काएर फेरि गोल्डन माइक दिनुभएको थियो उहाँहरूले। अनि म चाहिँ अनि गोल्डन माइक भनेको अलिकति माथि लेभलको चाहिँ होला, तर के हो भन्ने चाहिँ थाहा थिएन। तर खुसी चाहिँ धेरै खुसी लाग्यो, पहिलाको सिजनमा यतिकै आउट भएकोमा र अहिले आएर यति लेभलसम्मको 81 आफूले पाउँदा चाहिँ धेरै खुसी लाग्यो।
सो अहिले टप 12मा पुगिराख्दाखेरि चाहिँ
धेरै केही नगरिकन
ड्रिम जस्तो लाग्यो, ड्रिमै हो
81 टप 12मा पुग्यो भन्दाखेरि चाहिँ जस्ट लाइक अ ड्रिम।
कि यति मिठो मिठो गीत गाउनु भएको छ, केही त तपाईँ केही नगरी त होइन होला, गीतै गाएर होला।
of course.
खै चिनी खाएर
पर्फर्मेन्स गर्नुभन्दा अगाडि चिनी खानुहुन्छ त्यसो?
अलिअलि भन न अझ।
मिठाई चाहिँ खान्छ उसले त।
मिठाई खा,
मिठाई चाहिँ मलाई chocolate
She loves chocolate, right?
त्यही भएर सो दर्शकलाई मैले भनिदिइहालेँ मिठाई उहाँले धेरै खानुहुँदो रहेछ, त्यही भएर यति मिठो मिठो गीत गाउनु हुँदो रहेछ।
Oh, right.
होला सायद।
एउटा प्लस पोइन्ट चाहिँ भयो निलिमा।
यताको पालो फलो गर्नुहुन्थ्यो क्या?
मेरो म एकदम फलो गर्थेँ, एकदम नेपाल आइडल हेर्थेँ म सुरुदेखि नै हेर्थेँ, अनि एकदम फलो पनि गर्थेँ म। म त एकदम टप 3 जो हुनुहुन्थ्यो होइन, उहाँहरू लगायत हाम्रो सन्ध्या जोशीलाई पनि एकदम फलो गर्थेँ म, सबैलाई।
उहाँ त उहाँकै हुनुहुन्थ्यो होइन उतिको।
म पनि एकदम सपोर्ट गरेँ हामीले उहाँलाई जतिखेर उहाँ सन्ध्या जोशी यता हुनुहुन्थ्यो, एकदम हामीले उतापट्टि धेरै सपोर्ट गरेका थियौँ।
ओके, सो सन्ध्या हेर्दैछ भने चाहिँ उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको रहेछ। स्पेसली सन्ध्या जोशीलाई मेसेज छ, सन्ध्या तिमीले हेरिरहेछौ भने चाहिँ एकदम तिमीलाई त्यहाँसम्म पुर्याउनुको सपोर्ट चाहिँ हाम्रो रविजीको।
ल हेरिराख्नु होला एकदम।
उहाँले मात्र होइन, उहाँ
उहाँ मैले मात्र होइन, फेरि उहाँ मैले मात्र होइन, एकदम सुदूरपश्चिमको झलारीमा एकदम हामीले क्याम्प नै स्टार्ट गरेको थियो, भोटिङ क्याम्प नै उहाँको लागि एकदम।
उहाँ प्रतिनिधित्व। सो त्यो चाहिँ तपाईँ अब एक्सपेक्ट गर्दै हुनुहुन्छ, सो सन्ध्याको पालो
अब चाहिँ सन्ध्या जोशीले चाहिँ होइन, उहाँले चाहिँ मलाई चाहिँ सपोर्ट गर्नुपर्छ, तपाईँले
जबरजस्तै।
अहिले नै सपोर्ट गर्नुपर्छ है तपाईँले त। अहिले पनि त्यतिखेर पनि साथीहरूले भन्नुभएको थियो एकदम जानु पर्थ्यो भन्ने कुराहरू। अब त्यतिखेर एकदम त्यो प्रिपेरेसन राम्रो थिएन मेरो, एकदम त्यस्तै त्यस्तै आउटमा पनि म लागेको थिएँ, जस्तै लाइक डान्समा पनि म एकदम सक्रिय थिएँ भनौँ, त्यस्तो एकदम दुई दुईवटा नाउ डुङ्गाहरू चढिरहेको थिएँ क्या म। अहिले चाहिँ एउटा डुङ्गालाई साइड लगाइदिएँ, अहिले चाहिँ एउटैमा छु।
अब यो एउटा डुङ्गामा पनि त्यो अर्को डुङ्गा पनि काम लाग्छ तपाईँलाई।
अफकोर्स काम लाग्छ।
ओके, सो नेपाल आइडलको जर्नी भन्नु यसको मतलब राम्रो चलिरहेको छ, रमाइराख्नु भएको छ। यो कुराहरू सुन्दा तपाईँहरू एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ। पक्कै पनि यो म्युजिक जर्नी तपाईँहरूको अहिले यो लेभलमा मात्र नहोस्, यो होला नहोला आफ्नो ठाउँमा छ, पछिसम्म पनि तपाईँहरूलाई यसरी नै मैले खुसी देख्न पाऊँ, एकदम धेरै शुभकामना। अब चाहिँ मैले लास्टमा चाहिँ तपाईँहरू तिनैजनालाई, तपाईँहरू तिनैजना इन्भल्भ भएको कुनै एउटा गीत यदि मैले रिक्वेस्ट गरेँ भने के हुन सक्ला?
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
निरमै हुँ पकाउने, निरमै हुँ पकाउने, टाढाडाङ टाढाडाङ मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, आँखमै रिसाउँदा माया प्रेम कसले बचाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
ओके, तपाईँको उता धनगढीतिरको पनि गीतहरू एकदमै राम्रो राम्रो हुन्छ होइन, मैले सुनेको चाहिँ।
के हुन्छ? एकदम राम्रो, एकदम सुदूरपश्चिमको अहिले चाहिँ एकदम राम्रो छ गायकीहरू, एकदम सुदूरपश्चिमको देउडा भाकाहरू, ठाडी भाकाहरू। अनि
त देउडा नाच्न आउँछ हजुरलाई?
अफकोर्स मलाई आउँछ।
मलाई त आउँदै, मलाई
ओके, उहाँले सिकाउनुहुन्छ होला।
यस्तो गरेर
ल गरेर
ल ल देउडा चाहिँ गर्नुपर्छ है एकदम।
अनि यस्तो गरेर, राइट?
यो चाहिँ मेरो उताको संस्कृति, म तपाईँहरूलाई सिकाउँदैछु है त। ल सुरुमा चाहिँ अब यो खुट्टा होइन, यो खुट्टाले यो खुट्टालाई यहाँ राख्ने, 1, अनि यो खुट्टा सार्ने।
हामी धेरै अगाडि जानु मिल्दैन।
यो चाहिँ फोहोरी पुरा हान्नुपर्छ है। सबैले सुरुमा यो लिएर यो खुट्टा यता लिनुपर्छ।
लेफ्ट
1 2
अनि यता मुभ हुने।
3 4, फेरि
3, 4, 5, ए
अलि अलि हामीसँग स्पेस छैन, तर हामीले बुझेको।
यस्तो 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 गर न। ल ल 5 6, ल 5 6 7 गो।
मैले नि
1 2 3 4 5 6 7 8।
ल अब गीत त गाउनु पऱ्यो नि त।
गीत चाहिँ गाउनु पऱ्यो
यसमा चाहिँ गीतै गाउँछु ल।
ल 1 2 3।
ल है प्लिज।
हाम्रो एकदम सबैभन्दा प्रख्यात टोन होइन, राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा, त्यसमा चाहिँ ल 5 6 7 गो।
त्यो चाहिँ मलाई नै आउँछ अलिअलि।
राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा, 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 राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा।
Okay, thank you so much तिनजनालाई यो तपाईँहरूको समयको लागि।
हजुरलाई पनि धेरै धेरै
पक्कै पनि यतिखेर प्र्याक्टिसको एकदम समय भइरहेको छ होइन, नेपाल आइडल, विशेष नेपाल आइडलमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ यति बेला। सो एकदमै धेरै बेस्ट विसेस, शुभकामना, एकदमै राम्रो रहोस् तपाईँहरूको जर्नी र यो जर्नी पछि पनि हाम्रो भेट यसरी नै भएर यसरी नै गफगाफ हुँदै मैले यसरी नै इन्टरभ्यू लिन पाऊँ भविष्यमा पनि, नहराउनु होला तपाईँहरू।
अफकोर्स हजुर।
एकदमै धेरै शुभकामना, अल the best.
पहिलो कुरो त हजुरहरूको धेरै धेरै माया र अनि त्यसपछि स्नेहले गर्दा यहाँसम्म आइपुगेको छ। अझै पनि आशा छ कि यस्तै गरी नै माया, हजुरहरूको आशीर्वाद अनि त्यसपछि साथ दिइरहनु हुनेछ, जसले गर्दा हामी अब अलि अगाडिसम्म पुग्न सक्षम हुन्छौँ जस्तो लाग्छ। अनि सर, अनि धन्यवाद चाहिँ हाम्रो यो AP1 Nepal idol अनि त्यसपछि हाम्रो जजेसहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु यहाँसम्म पुऱ्याइदिनु भएकोमा। अनि सिने पार्टीलाई पनि हजुरले यहाँ आएर हाम्रो मेसेन्जरको काम गरिदिनु भयो, so we are so thankful. अनि रेस्ट देम
मैले पनि त्यही अब सबै अडियन्सहरूलाई thank you भन्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई सधैँ माया अनि सजेसनहरू नि धेरै दिनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ धेरै कुराहरू। अनि मलाई त्यो पोजिटिभली मैले उहाँहरूको कुराहरू लिइरहेको छु। अनि मैले अब इम्प्रुभमेन्ट पनि मैले गरिरहेको, जस्तै मेरो बोलीमा चाहिँ धेरै उहाँहरूले अलि म्याच्योर हुनुपऱ्यो भन्नुभएको थियो, सायद अब चाहिँ हुन सक्छु होला जस्तो
उसले गर्दैछ त्यसमा प्रयास।
गर्दैछु प्रयास। अनि अरू चाहिँ अब होल नेपाल टिम सबैजना उहाँहरूलाई पनि म thank you भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि thank you. अनि त्यति हो।
Thank you.
Finally म कहाँ आएको छ होइन। सम्पूर्ण दर्शकलाई एकदम हृदयदेखि नै सम्झिन चाहन्छु, जति पनि मलाई सपोर्ट गरिराख्नु भएको छ देश विदेशबाट, एकदम मलाई एकदम फोनहरू आइरहेको हुन्छ होइन, म्यासेजहरू आइरहेको हुन्छ, म कसैको रिप्लाई गरिरहेको छैन, किनभने म एकदम आफै एकदम अब के भने एकदम बिजी एकदम भनौँ होइन, खुसी सकिरहेको छैन होइन।
आफै यो खुसीबाट चाहिँ निस्किन सकिरहेको छैन।
तर सबैलाई एकदम म सम्झिन चाहन्छु, कसैको रिक्वेस्ट एक्सेप्ट नै भएको छैन, धेरैले मलाई भनिरहेको हुन्छ मेरो रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् प्लिज प्लिज भनेर। म एकदम उहाँलाई एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु कि तपाईँले मलाई चाहिँ एकदम
प्लिज हामी पनि it's same all about us. त्यही हो, उहाँले उसले भनिदियो,
मलाई पनि
एकदम
उसले त्यो कुरा निकालिदियो, त्यही हामी धेरै क्षमा प्राप्ति छौँ त्यसको लागि।
एकदम एकदम म त सरी गर्न चाहन्छु होइन, एकदम एकदम खुसी छु तपाईँहरूले यति सपोर्ट गरिराख्नु भएको छ होइन। फर्स्ट टाइम म फेसबुक खोल्दाखेरि चाहिँ 200 भन्दा मेरो लाइक बढी गर्थेन, अहिले चाहिँ 2.1K होइन, 2.3 पोइन्टसम्म घटेको छ। एकदम सेयर पनि राम्रो छ, एकदम खुसी लागिरहेछ मलाई चाहिँ। स्पेसली हाम्रो दाईहरू हुनुहुन्छ होइन, अमेरिकाको दाईहरू भयो, अनि जापानको, युएसए अनि ब्याङ्ककबाट मलाई एकदम सपोर्ट आइरहेको छ होइन। म यो सपोर्टलाई चाहिँ एकदम यहाँ राख्न चाहन्छु र यहाँ राखेको सपोर्टलाई चाहिँ म स्टेजमा देखाउन चाहन्छु, अझै राम्रो गर्न चाहन्छु। म अहिले यहाँसम्म पुगेको छु टप 12सम्म, आफ्नो मेहनत होइन, आफ्नो परिश्रम जति पनि छ, जजहरूले म प्रति गरेको कमेन्टहरू होइन, अनि सबैले गरेको माया र स्नेहले गर्दा म यहाँसम्म पुगेको छु। र अबको साथ भनेको तपाईँहरूको चाहिने छ, जसमा चाहिँ एकदम तपाईँहरूको एकदम माया र स्नेह कम भयो भने म पनि कम हुँदै हुँदै जानेछु होइन। सो एकदम तपाईँले फुल्ली सपोर्ट गर्नुपर्ने हुन्छ। सो एकदम हेरिदिनु होला मलाई चाहिँ, अनि सिने पार्टीलाई स्पेसली है, सिने पार्टीलाई म बिर्सिएँ, सो एकदम सरी।
Thank you हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै गरी
सिने पार्टीलाई पनि लाइक अनि सब्सक्राइब, अनि
हो काटिदिनुहुन्छ है फेरि त्यो डाइलग्सहरू।
यो चाहिँ नकाटिदिनु होला, यति काटेर म हेर्छु अहिले नै। सिने पार्टीलाई चाहिँ सब्सक्राइब र लाइक अनि सेयर पनि गरिदिनु होला है।
यस राइट है, please.
Thank you so much तिनजनालाई।
Thank you हजुरहरूलाई पनि धेरै धेरै thank you.
Thank you, thank you, thank you so much. तपाईँलाई पनि thank you, एकदम तपाईँले एकदम आउनुभयो होइन, इन्टरभ्यू लिनुभयो,
यत्रो बेर जेस हाम्रो ए सुन्नु नसुन्नु बिचरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम राम्रो नराम्रो कुराहरू है, गफ गफ।
मन परे नपरेको कुराहरू thank you.
तपाईँलाई कुनै कुरा मन नपरेको छ भनेपछि चाहिँ आयो भने युट्युबमा त्यहाँ चाहिँ कमेन्ट यो काटिदिँदा पनि हुन्छ, यो काटिदिँदा पनि हुन्छ, फरक पर्दैन।
रवि अब चाहिँ स्योर काटिदिनुहुन्छ, अब चाहिँ स्योर काटिदिनुहुन्छ।
Okay, thank you so much.
Thank you, thank you.